त्यसो गर कि यो एउटा पोलिथिनमा प्याज मात्र हाल्थ्यो, एउटा पोलिथिनमा टमाटर मात्र हाल्थ्यो।
मा भएकाहरूलाई वितरण गर्नको निम्ति उहाँले जुन पहल गर्नुभयो र हामी पूमोङ गैरी धुरा एकता ग्राम सुधार सङ्घको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र भविष्यमा पनि यस्तो परिस्थिति, विकट परिस्थिति भएमा उहाँहरूप्रति हामी पुरा भरोसा राख्दछौँ, आशा राख्दछौँ र उहाँहरूलाई हामी एकता ग्राम सुधारको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
र सबै मिडिया अनलाइन हेरेर बस्नुभएका सम्पूर्णलाई हामी तकदाह टिस्टा भ्यालीको तर्फबाट गोर्खा अभिनन्दन टक्राउँदै विशेष यो जुन चाहिँ हाम्रो पूमोङमा विगत 28 जना कोरोना पोजिटिभ आयो भनेर पूमोङलाई रेड जोन पनि भनियो र यहाँ मान्छे धेरै आवतजावत हुन डराइरहेको थियो, तर त्यस्तो होइन, किनभने यो भाइरल फिभर हो। यो अहिले समय त्यस्तो भएकोले गर्दा यो पोजिटिभ भनेको र तिनीहरूलाई आज क्वारेन्टाइन बसेको मोटामोटी 12 दिन लागेको छ र 12 दिनमा हाम्रो तकदाह टिस्टा भ्यालीको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा अध्यक्ष डन्डुप पाख्रीङ अनि सम्पूर्ण समष्टि टोलीबाट आज हामीले पनि उहाँहरूलाई केही सहयोग गर्दै हामीले रासन पानीहरू सहयोग गरिरहेका छौँ। यसमा हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाको पनि हामीलाई सहयोग छ। र विशेष हामी के भन्न चाहन्छौँ पूमोङको तर्फबाट भनेदेखि जुन चाहिँ यो पालिको कुन चाहिँ कोभिड छ, यो कोभिड चाहिँ योपालि डाक्टरहरूको भनाइअनुसार पनि यो कोभिड चाहिँ सेनिटाइज गर्दा र मास्क बाँड्दाखेरि चाहिँ नहुने र मान्छे नै एकदमै सचेत भएर जोगिनुपर्ने, मान्छे नै अलिकति सलाङ मलाङ नहुनुपर्ने, एकअर्कामा आवत जावत कम्ती गर्नुपर्ने र बाहिरको मान्छेसँग हेलमेल नहुनुपर्ने डाक्टरहरूले बारम्बार भनेकोले गर्दाखेरि हाम्रो पूमोङ समाजको प्राय प्राय समाजहरूमा हाम्रो अरनतरन यो सरनतरन हाम्रो अलिकति कम्ती भइरहेको थियो। तर त्यसमध्येमा विगत 2-4 दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ स्वयं यहाँ आएर चाहिँ सेनिटाइज गरेको चाहिँ हामी हाम्रो मानवताको हिसाबले चाहिँ हामीलाई उहाँलाई पनि हामी स्वागत गर्छौँ। एउटा उसले पनि आएर गरेको, तर जुन चाहिँ उहाँले गर्दाखेरि चाहिँ जुन चाहिँ 5-10 गाडी आएर एउटा ड्रेसहरू त्यस्तै अब कोभिड अब पोजिटिभ भएको अब एकदम रेड जोन भनेर त्यही खालको ड्रेसअपहरू गरेर सेनिटाइज गरिदिँदाखेरि चाहिँ यहाँको मान्छे चाहिँ अलिकति आतङ्कित भएको लाई समाजहरूले पनि एकदमै त्यसलाई मन दुखाएकोले गर्दाखेरि चाहिँ हामी जति पनि बाहिरबाट जो पनि हामीलाई एनजिओस होस् चाहे हामीलाई पार्टी जुनै पनि पार्टीले हामीलाई पूमोङमा सहयोग गर्छ भने चाहिँ हामी स्वागत गर्छौँ। तर उहाँहरूले सहयोग गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिनिधिहरू यहाँ यस गाउँमा पनि छ, उहाँहरू स्वयं आइरहनु पर्दैन नि, उहाँहरू स्वयं आइरहनु परेन, उहाँहरूले उहाँको प्रतिनिधिलाई अराएर यसरी सामानहरू पठाइदियो भने चाहिँ उहाँको प्रतिनिधिले गाउँलेले बाँड्दाखेरि चाहिँ गाउँले गाउँले मान्छे भेटाभेटमा चाहिँ यहाँ यस्तो प्रब्लम हुँदैन, यो मान्छे आतङ्कित पनि हुँदैन भन्ने हाम्रो समाज र हामी पूमोङको तर्फबाट भन्छौँ। र आइन्दा चाहिँ पूमोङमा त्यसरी अब तकदाह टिस्टा भ्यालीदेखि बाहिरको मान्छे एका दुई चारजना आएर गर्दा एउटा त्यो राम्रो कुरो हो, तर 15, 20, 25 जना त्यसरी ल्याएर आउँदाखेरि चाहिँ त्यसले के तिनीहरू सबैजना पोजिटिभ नेगेटिभ थियो भन्ने कुरो नै छ, प्रमाण छैन हामीसँग। उनीहरूले हेल्थ टेस्ट गरेर पनि आएको त्यो जानकारी छैन। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ कोभिड घटाउने होइन, कोभिड साइड बढाउनु पनि सक्छ भन्ने हाम्रो पूमोङको सङ्ख्या भएकोले गर्दा चाहिँ यसलाई चाहिँ हामी हाम्रो पक्षबाट चाहिँ यसलाई विरोध होइन, हामीले एउटा विरोध हामी जनाउँदैछौँ। र यसलाई चाहिँ विरोध पनि सम्झिनुहोस्, यो सुझाव पनि सम्झिनुहोस्। र यसपालिको हाम्रो जुन चाहिँ हामीले पोहोर पनि विगतमा हामीले कोभिडमा धेरै हामीले सेनिटाइज गरौँ, मास्क बाँडौँ, तर योपालि चाहिँ त्यो सेकेन्ड कोरोना चाहिँ डिफ्रेन्ट भएकोले गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट टाइपले नै हामी काम गर्न, हामी अझै पनि तकदाह टिस्टा भ्यालीमा चाहिँ हामी युथहरू र तकदाह टिस्टा भ्यालीको डन्डुप पाख्रीङ हामी कोरोना पोजिटिभ जहाँ जहाँ हुन्छ हामी त्यहाँ पुगेको हुन्छौँ। जहाँ जहाँ हाम्रो पक्षको होस् या विपक्षीको होस् सबैलाई हामी एक समान राखेर हामी सहयोग, हामी तकदाह टिस्टा भ्यालीहरू हुने, हामी युथले, हामी प्यारेन्ट्स बडीले हुने, हामी गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाबाट चाहिँ हामी हरदम उहाँहरूको साथ रहनेछौँ। र हामी चाँडै तकदाह टिस्टा भ्याली अध्यक्षलाई लिएर चाहिँ हामी हेल्पलाइन पनि खोल्नेछौँ, जस हेल्पलाइनमा चाहिँ हामी पुबुङ नामरिङ तक्दा टिस्टा भेलीभरिको हाम्रो शाखाबाट हामीले केटाहरू छनौट गरेर चाहिँ हामी त्यसलाई एउटा हेल्पलाइन बनाउँछौँ। जहाँ जहाँ पोजिटिभ हुन्छ उहाँहरूलाई हामीले उहाँहरू घरमै बसेर हामीलाई हेल्पलाइनमा फोन गर्दाखेरि हामीले उहाँहरूलाई दबाईहरू यसरी सब्जीहरू पुर्याउने हामी कार्यक्रम अब हामी यो कार्यक्रमलाई हामीले निरन्तर लानेछौँ भन्ने जति पनि तपाईँहरू पोजिटिभ हुनुहुन्छ नआत्तिनुहोस् र हामीसँग सङ्पर्क गर्नुहोस् भन्ने हामी सबैलाई यो आह्वान गर्न चाहन्छु।